सुम्पेर जानुभएको थियो। त्यो इतिहास नयाँ पुस्तालाई हस्तान्तरण गर्ने कमरेड रूपसिंह सिजापतिलाई सम्झ्यौँ, जसले प्रतिकूलतामा आन्दोलनको सुरुवात गरे। चार पाँचजना रूपसिंह सिजापति लगायतका चार पाँचजना व्यक्तित्वहरूले सुरुवात गरेको कम्युनिस्ट पार्टी आज माथिको छौँ, हामीले तोड्न चाहिरहेका छौँ। संसारका मजदुर एक हौँ भन्ने कम्युनिस्टहरू आज चिरा मुटु कटक्क पड्किएको कसैलाई छ भने त्यो कम्युनिस्टहरू नै हुनुपर्दछ। हामी त्यो सात सिमानालाई मेटेर नेपालगञ्जबाट नयाँ सन्देश देशलाई किन दिन नसक्ने गर्दाखेरि धेरै फरक हुन्छ। आजको 300 वर्ष पहिला कसैले कल्पना गरेका थिएन। आज कम्युनिस्टहरूको भूत जागेर सामन्तहरू, भिड तन्त्रहरू, अरू अरू के के तन्त्र, के के तन्त्रहरू सबैलाई जुन तहल्का मचिएको छ, बाँकी तोडेर नयाँ सोच निर्माण गरेर आन्दोलनका साथमा पार्टी भत्काउनु पर्ने हुन्छ, गुट भत्काउनु पर्ने हुन्छ, गिरोह भत्काउनु पर्ने हुन्छ। राजनीतिलाई व्यवसाय बनाउनेहरूलाई हामीले तिरस्कार गर्न सक्नुपर्छ। हामीले साँच्चै नै पुष्पलाललाई साक्षी राखेर यो गर्न सक्छौँ कि सक्दैनौँ मात्रै होइन, गिरोह किन चलाउन चाहिराख्नु भएको छ? तपाईँ कम्युनिस्ट हुँ भनेर भन्नुहुन्छ, हुने गर्नेदेखि लिएर बोल्ने तपाईँले गर्नुभएका प्रतिबद्धता कस्मेटिक हुन् कि यथार्थ? किन पार्टीमा लाग्नु भएको छ? दबाब बाँकेमा क्रियाशील पार्टीहरूलाई एकीकृत हुनलाई, एकीकृत सन्देशको लागि दबाब दिन सक्छ कि सक्दैन? निराश हुनुपर्ने त मैले केही पनि देखिनँ। यत्रो समूह नयाँ भाष्य निर्माण गर्नलाई गइरहेको छ। वीरतन्त्रको विरुद्धमा या विचारविहीनहरूका विरुद्धमा, आदर्शविहीनहरूको विरुद्धमा एउटा कम्युनिस्ट आन्दोलन हामीले नेपालगञ्जबाट नयाँ सन्देश दिँदैछौँ। के हामी सबै तयार छौँ? तयार हुनुपर्दछ। तयार नभएदेखि आन्दोलन सकियो भनेदेखि पार्टी रहनेवाला छैन। जब आन्दोलनै रहँदैन, मेरो पनि परिचय छैन। दुश्मन त हामीलाई सक्न चाहिरहेको छ र चिहानमा पुरेका हाम्रा लासहरू पनि त्यस बेला समय ढल्किसकेको हुनेछ। त्यो ढल्किसकेको समयलाई एड्रेस गर्नलाई तपाईँ हामी तयार छौँ कि छैनौँ? तपाईँहरूले यहाँ प्रतिबद्धता गर्नुपर्छ। तपाईँ नेतृत्वले तपाईँहरूले के गरेर लिएर जाने? तर्क विभाजनका पनि तर्कहरू सबै।